गर्ने जल आगोमा पकाइएको तातो वा ज्यादै चिसो, दुर्गन्धित, फिँजयुक्त वा फोकाहरू भएको क्षारयुक्त हुनु हुँदैन र एउटा हातले दिएको वा ज्यादै कम हुनु हुँदैन। यानि कि आचमन गर्ने पानी ज्यादै थोरै पनि हुनु भएन, त्यो ज्यादै थोरै पानीले आचमन गर्नु भएन र त्यो धेरै तातो पनि हुनु भएन, धेरै चिसो पनि हुनु भएन, दुर्गन्धयुक्त पनि हुनु भएन, फिँजयुक्त पनि हुनु भएन, अनि क्षारयुक्त पनि हुनु भएन, अल्कलाइन खालको पनि हुनु भएन, यानि कि अब जस्तो साबुन यस्तो कुराहरू राखेको हुनु भएन। अनि एउटै हात मात्र नभिजाई दुवै हात गोडाले गोडा पवित्र गरी मुखबाट कुनै शब्द ननिकालिकन आचमन गर्नुपर्दछ। अब त्यसपछि त्यहाँ चौथो नम्बरमा के आयो? दत्तिउन। दत्तिउन भनेको दाँत माझ्नुलाई दत्तिउन भनिन्छ। त्यसपछि दत्तिउन गर्ने, दत्तिउन गर्नको लागि बर, विजयसार, आँख, खएर, करन्ज, करवीर, सर्ज, इरिमेद, अपामार्ग, मालती तथा अर्जुनको अथवा अरू पनि कसाय, तिक्त र कटुरसवाला भनेको कसाय भनेको टर्रो, तिक्त भनेको तितो, कटुरस भनेको चाहिँ पिरो, चिनेको उत्तम भूमिमा उत्पन्न ससाना रुखको मूल सिधा तथा गाँठो नभएको कान्छी औँलाको टुप्पो जतिको मोटो र 12 अङ्गुल लामो टुक्रा लिएर दत्युन गर्नु अघि ब्रुस जस्तो हुने गरी टोकेर नरम पार्नुपर्दछ। अनि दत्युन भनेको के हो भन्दाखेरि दाँत सफा गर्नुलाई दत्युन भनिन्छ अथवा दाँत वा मुख सफा गर्नुलाई दत्युन भनिन्छ। दत्युन गर्नको लागि सामान्यतया चाहिँ कस्तो द्रव्य भनेको चाहिँ यहाँ प्लान्ट भनेको है द्रव्यलाई लिइन्छ भन्दाखेरि जुन चाहिँ कसाय रस प्रदान, कसाय रस छ, तिक्त छ र कटु रस, यी तिनवटा रसयुक्त भएको द्रव्य लिनु पर्यो। र कस्तो खालको लिनु भन्दाखेरि भनेको चाहिँ राम्रो भूमि, आफूले चिनेको द्रव्य हुनु पर्यो, प्लान्ट आफूले चिनेको हुनु पर्यो, चिनेको भूमिमा अथवा राम्रो भूमिमा उत्पन्न भएको हुनु पर्यो। सानो धेरै ठुलो रुखको होइन, सानसानो रुखको चाहिँ मूल हुनसक्छ अथवा चाहिँ काण्ड अनि डाँठ हुनसक्छ। डाँठ चाहिँ कस्तो हुनु पर्यो? आँख्ला नभएको हुनु पर्यो। त्यसको मोटाइ कति हुनु पर्यो? हाम्रो कान्छी औँला जतिको मोटाइ हुनु पर्यो। र त्यसको 12 अङ्गुल चाहिँ हाम्रो औँलाको 12 अङ्गुल चाहिँ लामो चाहिँ त्यसको टुक्रा हुनु पर्यो। र त्यसलाई चाहिँ दत्युन गर्नु अगाडि चाहिँ सुरुमा चाहिँ अगाडिपट्टिको भागलाई चाहिँ टोकेर ब्रस जस्तो चाहिँ हामीले बनाउनु पर्यो। अनि त्यसले चाहिँ दाँत चाहिँ सफा गर्नु पर्यो। र के के प्लान्टहरू लिन सकिन्छ दत्युन गर्नको लागि भन्दाखेरि यहाँ दिएको छ बर, विजयसार, विजयसाल पनि भनिन्छ यसलाई, बर भनेको चिन्नुहुन्छ, आँक भनेको अब चिन्नुहुन्छ होला, खयर भयो, करन्ज, करवीर, सर्ज अनि इरिमेद, अपामार्ग, अपामार्ग भनेको दत्युन हो है, अनि मालती तथा अर्जुन, यिनीहरूको चाहिँ के गर्नु पर्यो? यिनीहरूको चाहिँ हामीले डाँठ लिन सक्छौँ। दत्युन गर्दा प्राय गर्दा प्रात यानि कि बिहान सबेरै र खाना खाएपछि नबोलिकन दुई टाइम गर्नु पर्यो। एउटा बिहान सबेरै उठ्ने बित्तिकै गर्नु पर्यो, एउटा चाहिँ खाना खाएपछि गर्नु पर्यो। नबोलिकन कुष्ठ तथा त्रितय, यानि कि त्रितय भनेको तिनवटा चाहिँ ती तिनवटा द्रव्यहरूको चाहिँ तिनवटा सङ्ग्रह, यानि कि त्रिफलामा तिनवटा फल भयो, हर्रो बरो अमला, त्रिकटुमा तिनवटा कटु द्रव्यहरू, कुट लिएर चाहिँ कटु है, त्रिकटुको तिनवटा द्रव्य भयो। त्रिकटु भनेको चाहिँ के हुन्छ भन्दाखेरि सुठो, मरिच र पिप्ला। सुठो भनेको सुकाएको अदुवालाई भन्छ। त्रिजात भनेको तेजपत्र, दालचिनी र नागकेशर भयो है। तेजपत्र, दालचिनी अनिको धुलो चाहिँ यो यिनीहरूको त्रितयको धुलो चाहिँ केमा गर्नु पर्यो? महमा फेटेर, पहिला महमा फेट्नु पर्यो, बिस्तारै बिस्तारै एक दाँतमा दलेर गिजामा बाधा नहुने, घाउ नपुर्याउने गरी दन्तमञ्जन गर्नु पर्यो। त्यसपछि अब अर्को नेक्स्टमा छ जिह्वा निर्लेखन। त्यसपछिको अर्को दिनचर्याको अर्को पोइन्ट भयो जिह्वा निर्लेखन। जिह्वा निर्लेखन भनेको चाहिँ जिब्रोलाई सफा गर्नु। त्यसपछि जिह्वा निर्लेखनीद्वारा बिस्तारै जिब्रोको फोहोर सफा गर्नु। यस्तो गर्नाले मुखको फोहोर, विरसता, अनि त्यस्तै विरसता भनेको स्वाद चाहिँ थाहा नहुनेलाई विरसता भनिन्छ। त्यस्तै दुर्गन्ध हटेर, मुखको दुर्गन्ध हटेर जिब्रो, मुख र दाँतमा चाहिँ रोग लाग्दैन, खानामा रुचि बढ्छ, मुखमा स्वच्छता आउँछ एवं हल्कापन हुन्छ। जिह्वा निर्लेखन भनेको जिउरोलाई चाहिँ सफा गर्ने एउटा हामीले चाहिँ एउटा स्टिलको जिब्रो खुर्किने हुन्छ नि, गर्छौँ नि हामीले, त्यसलाई चाहिँ जिह्वा निर्लेखन भयो। अपचन, वमन, अब दम, खोकी, ज्वरो, अर्दित, तृष्णा, मूत्र, मुखपाक, हृदय रोग, नेत्र रोग, शिरोरोग एवं कर्ण रोगबाट पीडित रोगले दत्युन नगर्नु। यानि कि दत्युन चाहिँ कस्तो कस्तो बेलामा चाहिँ निषेध गरिएको छ भन्दाखेरि जसलाई चाहिँ अपचन यानि कि खाना खाएको खाना पचेको छैन, वमन यानि कि भोमिटिङ छ, दम भनेको आजमा छ, अनि त्यस्तै खोकी भनेको कफ छ, ज्वरो भनेको फिभर भयो, त्यस्तै अर्दित भनेको फेसियल प्यारालाइसिस भएको छ, तृष्णा भनेको अब तृष्णा भनेको थ्रस्ट भयो, मुखपाक भनेको चाहिँ अब यिनीहरू भनेको चाहिँ मुखमा चाहिँ विभिन्न किसिमको चाहिँ रोगहरू उत्पन्न हुने, घाउ खटिराहरू आउने यिनीहरू भयो। त्यस्तै अनि अर्को छ हृदय रोग, होइन, हृदय सम्बन्धी रोगहरू भयो। नेत्र रोग भनेको चाहिँ कन्जङ्टिभाइटिस अथवा आँखा सम्बन्धी कुनै पनि रोग छ भने, त्यस्तै शिरो रोग छ भने, टाउको सम्बन्धी केही पनि रोग छ भने, त्यस्तै कर्ण रोग भनेको चाहिँ कानको सम्बन्धी केही पनि रोग छ भने यी रोगबाट पीडित रोगीहरूले चाहिँ दत्युन चाहिँ नगर्नु। अनि त्यस्तै तल दिएको छ श्लेष्मातक अरिष्टा। श्लेष्मातक भनेको अब चिन्नुहुन्छ कि चिन्नु हुँदैन, बोहरी भनिन्छ है। अरिष्टक भनेको रिट्ठालाई भनियो। बर्रो, धब, धन्वस, बेल, बबुल, सिमली, सजीवन, लोध्र, तिन्दु, टाँकी, समी, पिलु, पिपल, इगुडी, गुगुल, पारिभद्र, अम्लिका, मोचन, सिमल र सनपाटको दत्युन नगर्नु। यानि कि यी द्रव्यहरूको चाहिँ बाट चाहिँ दत्युन चाहिँ यिनी द्रव्यहरूको चाहिँ दत्युन चाहिँ गर्नु भएन। यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ धेरै चाहिँ क्षारीय गुण हुन्छ, यानि कि यिनीहरू धेरै चाहिँ अब पिछिला टाइपको गुण चाहिँ यिनीहरूमा हुन्छ है, त्यही भएर यिनीहरूबाट चाहिँ दत्युन नगर्नु। त्यस्तै अरू पनि मधुर, अम्ल, लवण रसयुक्त, यानि कि तिनवटा द्रव्य मधुर, अम्ल र लवण रसयुक्त, सुक्खा, खोक्रो, दुर्गन्धित र लेसाइलो हाँगा वा जराको पनि दत्युन नगर्नु। यानि कि कुन कुन द्रव्यहरूको दत्युन गर्नु भएन नि, मधुर, अम्ल र लवण रसयुक्त द्रव्यहरूबाट चाहिँ दत्युन गर्नु भएन। यदि त्यो द्रव्य सुक्खा छ भने, भित्रपट्टि खोक्रो छ भने, दुर्गन्धित छ भने या चाहिँ लेसाइलो अथवा पिच्छिला गुण भएको छ भने तिनीहरूको हाँगा वा जराको पनि दत्युन चाहिँ गर्नु भएन। पलासको आसन, दत्युन तथा पादुका त्याग गर्नु, यानि कि प्रयोग गर्नु भएन। पलासको जुन बिरुवा के रुख छ त्यसको आसन भनेको बस्ने ठाउँ पनि नबनाउनु, त्यस्तै त्यसको दत्युन पनि नगर्नु। पादुका भनेको नि पिर्कालाई भनिन्छ, त्यो पनि नगर्नु। आसन भनेको बस्ने ठाउँ जुन चकटी जस्तो हुन्छ नि त्यसलाई चाहिँ आसन भनिन्छ, पादुका भनेको पिर्कालाई भनिन्छ। यिनीहरूको चाहिँ के गर्नु भन्दा पलासको चाहिँ त्यसरी त्यसको तिनीहरूमा चाहिँ प्रयोग नगर्नु। दत्युन गर्दा पहिला तलका दाँत सुरुमा र पछि माथिको दाँत माझ्नु, यानि कि सुरुमा चाहिँ तलको दाँत सफा गर्नु, त्यसपछि माथिको दाँत माझ्नु र मुखमा पानी भर्नु, यानि कि त्यो पानीले मुखलाई प्रक्षालन भनेको चाहिँ पखाल्नुलाई भनिन्छ है। मुखमा चाहिँ पानी भर्नु र मुखलाई पखाल्नु। आँखाहरू पनि ग्रीष्म तथा शरद ऋतुमा बिहानमा चिसो पानीले सिञ्चन गर्नु, यानि भिजाउनु वा पखाल्नु ग्रीष्म तथा शरद ऋतुमा। अब अर्कोमा के भनियो, दत्युन गरिसकेपछि के भनियो भन्दाखेरि मुख प्रक्षालन तथा नेत्र प्रक्षालन भनिन्छ है। यसलाई चाहिँ नेक्स्ट पोइन्ट भनेको चाहिँ मुख प्रक्षालन तथा नेत्र प्रक्षालन। त्यसपछि देवता र यो क्रमशः छ है, क्रमशः दिनचर्या भनेको चाहिँ क्रमशः हुन्छ। जस्तो दिनमा बिहान के ब्रह्म मुहुर्तमा उठ्नु, त्यसपछि उठिसकेपछि मलमूत्रको त्याग गर्नु, त्यसपछि के गर्नु, मलमूत्रको त्याग गरेपछि के अरे आचमन गर्नु अथवा कपाल धारण गर्नु, त्यसपछि दत्युन गर्नु, त्यसपछि जिह्वा निर्लेखन गर्नु, त्यसपछि मुख नेत्र प्रक्षालन गर्नु। यो भनेको चाहिँ गर्दै जाने है। त्यसपछि देवतालाई र वृद्धलाई प्रणाम गर्नु हैन, अथवा चाहिँ अब पूजाआजा गर्नु भन्न खोजेको। अनि शुभ फलदायी 108 मङ्गलको नाम शरीर स्थान अध्याय 12 मा बताएको सुनेर सुनको भाँडोमा राखिएको घिउ हेर्नु, वा यो भनेको चाहिँ अब ऐना हेर्नु भन्न खोजेको है। वा पगालेको घिउ सुनको थालीमा राखेर त्यसमा चाहिँ आफ्नो अनुहार हेर्नु। त्यसपछि सौवीरा अञ्जन, सिन्धमा पाइने कालो अञ्जन। सौवीरा अञ्जन भनेको एक प्रकारको अञ्जन हो। अञ्जन भनेको चाहिँ सामान्यतया चाहिँ अञ्जन गर्नु भनेर चाहिँ आँखामा गाजल लगाउनुलाई चाहिँ अञ्जन गर्नु भनिन्छ। आँखाको हित गर्ने हुनाले प्रतिदिन लगाउनु। यसले गर्दा आँखा सुन्दर एवं सूक्ष्म दृष्टियुक्त तेजस्वी हुन्छ। श्वेत कृष्ण तथा दृष्टिमण्डलहरूको वर्ण स्पष्ट स्वच्छ हुन्छन्। नेत्र निर्मल रोगरहित हुन्छ। परेला स्निग्ध एवं घना चिल्लो तथा बाक्लो हुन्छन्। नेत्र चक्षुरेन्द्रियको अधिष्ठान भएकाले, नेत्र भनेको हामीले पहिले भनेको थियौँ, नेत्र भनेको ज्ञानेन्द्रियको एउटा अधिष्ठान भयो, जो सेन्स अर्ग्यान भन्छ। त्यसमा चाहिँ चक्षुरेन्द्रिय भनेको चाहिँ के भन्दाखेरि हेर्ने इन्द्रियलाई चक्षु भनेको चाहिँ दृष्टि यानि कि हेर्नुभयो, त्यसको इन्द्रिय चक्षुरेन्द्रियको अधिष्ठान भएकाले तेजोमय आग्नेय हुन्छ र त्यसलाई विशेष गरी श्लेष्माको भए कफजन्य विकृतिको डर हुने हुँदा साथ साथ रातमा श्रावणार्थ यानि कि श्राप हुँदा सधैँ लगाउनु हुँदैन, प्रयोग गर्नुपर्छ। यानि कि एउटा के कन्सेप्ट छ भन्दाखेरि चाहिँ नेत्र भनेको चाहिँ के हो भन्दाखेरि चक्षुरेन्द्रिय हो। चक्षु भनेको दृष्टिको इन्द्रिय भयो। अनि प्रत्येक इन्द्रियको आफ्नो एकवटा पञ्चमहाभूतहरू हुन्छन्। जस्तो हामीले पहिले पनि भनेको थियौँ होला, कर्ण यानि कि कानको अथवा श्रवण इन्द्रिय भनिन्छ त्यसलाई। कर्ण भनेको चाहिँ अधिष्ठान भयो इन्द्रिय, त्यसको इन्द्रिय अधिष्ठान भयो, त्यसको इन्द्रिय के हो? श्रवण इन्द्रिय भनेको सुन्ने इन्द्रिय, इन्द्रिय अधिष्ठान भयो। त्यसको पञ्चमहाभूतको महाभूत कुन हो भन्दा त्यसको चाहिँ अर्थ, इन्द्रिय अर्थ के हो अथवा इन्द्रियले जान्नुपर्ने कुरा के हो भन्दाखेरि शब्द, यानि कि शब्द सुन्ने होइन, साउन्ड सुन्ने। अनि त्यसपछि त्यो शब्दको चाहिँ पञ्चमहाभूत के हो भन्दाखेरि आकाश महाभूत हो। यसरी चाहिँ प्रत्येकको चाहिँ एकुन्टा हुन्छ। त्यस्तै नेत्रको चाहिँ के हो भन्दाखेरि नेत्रको चाहिँ चक्षुरेन्द्रिय चाहिँ इन्द्रिय भयो, नेत्र अधिष्ठान भयो, इन्द्रिय अधिष्ठान भयो, चक्षुरेन्द्रिय इन्द्रिय भयो। त्यसको चाहिँ के अरे त्यसको इन्द्रिय अर्थ भनेको रूप, यानि कि देख्नु, दृष्टि अथवा रूप चाहिँ आकार, आकृति, प्रकृति, यिनीहरू चाहिँ रूप भयो। त्यसपछि त्यसको पञ्चमहाभूत भनेको चाहिँ के हो भन्दाखेरि त्यसको पञ्चमहाभूत भनेको अग्नि हो, त्यो तेजोमय हुन्छ। र अग्निको विपरीत के हुन्छ भन्दाखेरि अग्निको विपरीत भनेको कफ हुन्छ होइन। त्यही भएर चाहिँ के भनिन्छ भन्दाखेरि कफ अथवा श्लेष्मा हुन्छ। त्यही भएर नेत्रमा चाहिँ के हुन्छ भन्दाखेरि कफजन्य विकारहरू उत्पन्न हुन सक्छ अथवा नेत्रको स्राव हुने, नेत्रबाट चाहिँ फोहोर चिप्राहरू निस्कने, नेत्रहरू पाक्ने, यी जस्तो यी भनेको कफजन्य विकृतिहरू भए। यिनीहरूको चाहिँ विकृति हुन सक्छ। त्यही भएको हुनाले विकृति हुन सक्ने हुँदा चाहिँ यसलाई चाहिँ शोधन गर्नुपर्छ। चिकित्सामा दुईटा शमन र शोधन चिकित्सा छ। 7-7 दिनमा चाहिँ यसलाई शोधन गर्नुपर्छ नेत्रलाई, अथवा श्रवणार्थ यानि कि स्राव निकालेर फाल्नको लागि यो शोधन भयो, अथवा त्यहाँ भएको चाहिँ जम्मा भएर बसेको चाहिँ जुन यो श्लेष्माहरू छ त्यो निकालेर फाल्नको लागि चाहिँ त्यसमा चाहिँ के गर्नु, तीक्ष्ण खालको अञ्जन प्रयोग गर्नुपर्दछ। यानि कि जुन अञ्जनले चाहिँ आँसु निकाल्छ अथवा स्राव निकाल्छ त्यस्तो अञ्जन चाहिँ प्रयोग गर्नुपर्छ। त्यसको लागि चाहिँ के अञ्जन प्रयोग गर्नु पर्यो भन्दाखेरि रसाञ्जन प्रयोग गर्नु पर्यो। रसाञ्जन भनेको चाहिँ यो तीक्ष्ण, यो चाहिँ तीक्ष्ण हुन्छ रसाञ्जन, त्यही भएर त्यो चाहिँ नित्य प्रयोग गर्नु हुँदैन, एक एक हप्तामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै अञ्जन गरिसकेपछि अणु तेलको नस्य लिनु। नस्य भनेको के हो भन्दाखेरि अब के अरे नस्य भनेको चाहिँ सामान्यतया चाहिँ नाकबाट चाहिँ नासा मार्गबाट, यानि कि न्याजल ड्रपहरू अथवा नासा मार्गबाट तेलहरू अथवा चाहिँ क्वाथ सोरसहरूको चाहिँ प्रयोग गर्नु अथवा चूर्णको प्रयोग गर्नु, यो चाहिँ नस्य भन्छ। नासा मार्गबाट औषधि पठाउनु भनेको नस्य भयो। अञ्जनपछि अणु तेलको नस्य लिनु, यानि कि अणु तेल भनेको चाहिँ नस्य गर्ने एउटा तेल हो। तेल कल्पना छुट्टै पर्छ हामीले, यसको चाहिँ मेडिकेटेड ओइल हो। नस्य लिनु र गण्डुस धारण गर्नु। गण्डुस धारण गरेको चाहिँ के हो भन्दाखेरि चाहिँ गण्डुस धारण भनेको चाहिँ के हो भन्दाखेरि मुख चाहिँ गार्गल गर्नु भनेको चाहिँ गण्डुस धारण भयो। कबल गण्डुस भनेको चाहिँ अब गण्डुस धारणमा र कबलमा के फरक हुन्छ भन्दाखेरि कबल भनेको चाहिँ गार्गल गरिन्छ होइन। अब आचमनमा चाहिँ के गरिन्छ भन्दाखेरि सामान्यतया हत्केलामा पानी लिइन्छ, मुखमा पानी लिएर त्यो पानी चाहिँ सामान्यतया चाहिँ निलिन्छ अथवा चाहिँ मुख सफा गरेर फालिन्छ। तर गण्डुसमा चाहिँ के गरिन्छ, गण्डुस धारण गर्दाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि गण्डुस धारण गर्दाखेरि चाहिँ मुखमा चाहिँ पानी अथवा उष्ण जल अथवा मनतातो पानी अथवा त्यसमा थोरै स्नेह होइन, नरिवलको तेल हुनसक्छ, अरू कुनै तेल स्नेहहरू हुनसक्छ, त्यो राखेर मुखमा एकछिनसम्म राखिन्छ होइन, 1-2 मिनटसम्म मुखमा चाहिँ राखिरहने, नचलाउने होइन, गार्गल नगर्ने, नचलाउने, तर अनि त्यो चाहिँ पछि फाल्ने, त्यो चाहिँ गण्डुस धारण भयो। कबल धारण भनेको चाहिँ के हो भन्दाखेरि कबल धारण भनेको चाहिँ गार्गल गर्नु, अनि मुखमा राख्नु, घलल्ल पार्नु, मुखमा घलल्ल पारेर बाहिर फ्याँक्नु, त्यो चाहिँ के भयो भन्दाखेरि कबल धारण भयो। त्यसपछि गण्डुस धारण, कबल धारण। त्यसपछि यहाँ नस्यको पनि हो, प्रतिदिन नस्य लिने गर्नाले, यानि कि नस्य गरिसकेपछि के गर्नुपर्ने रहेछ, नस्य गरिसकेपछि गण्डुस धारण अथवा चाहिँ कबल धारण गर्नुपर्ने रहेछ। गण्डुस धारण गर्नलाई नस्य हामी नस्य गरिसके नाकबाट के अब अणु तेल हालिसक्यौँ भनेपछि के गर्नु पर्यो भन्दाखेरि त्यो नाकबाट हालेको तेल चाहिँ घाँटीहरूमा आउन सक्ने हुन्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ मनतातो पानीमा थोरै सैन्धव लवण अथवा सिधे नुन राखेर त्यो पानीले चाहिँ के गर्ने भन्दाखेरि मुखमा चाहिँ गार्गल गर्ने, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि त्यसलाई चाहिँ कबल धारण भनियो, त्यो गर्नुपर्छ। प्रतिदिन नस्य गर्नाले त्वचा, काँध, स्कन्ध, स्कन्ध भनेको चाहिँ सोल्जर रिजनलाई भनिन्छ है, सोल्जर रिजनलाई स्कन्ध अथवा स्क्यापुलर रिजनलाई चाहिँ स्कन्ध भनिन्छ। ग्रीवा घाँटी भयो, मुख भयो, मुखमण्डल तथा छाती घन, ठोस वा पुष्ट, उन्नत, भरिलो एवं यानि कि यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि छाती घन, उन्नत एवं प्रसन्न कान्तियुक्त हुन्छ। मुख सुगन्धित हुन्छ, यानि कि मुख चाहिँ सुगन्धित हुन्छ, मुखमा दुर्गन्ध आउँदैन।
स्वर स्निग्ध हुन्छ, यानि कि हाम्रो स्वर चाहिँ सुरिलो र मिठो हुन्छ तथा इन्द्रियहरू नर्मल हुन्छन्। चाउरी पर्ने यानि कि चाउरी पर्ने, कपाल फुल्ने तथा चाया पर्ने समस्याहरू आउँदैन। यानि कि यो भनेको चाहिँ के हो भन्दाखेरि त्यसले चाहिँ रिजुभिनेटिङ गर्छ, यानि कि एन्टी एजिङ इफेक्ट चाहिँ त्यसले देखाउँछ। एज रिलेटेड जुन समस्याहरू छन्, जुन चाउरी पर्ने यिनीहरू चाहिँ छ नि, हो यो चाहिँ हुन दिँदैन। यानि कि प्रतिदिन नस्य गऱ्यो भने हाम्रो चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो शरीरमा चाहिँ एक हिसाबको चाहिँ रिजुभिनेट गर्ने काम गर्यो, मरेको डेड सेलहरूलाई चाहिँ लाई पनि रिजुभिनेट गर्ने अथवा डेड सेलहरूलाई निकालेर फाल्ने र नयाँ सेलको चाहिँ चाँडै चाहिँ उत्पत्ति गर्ने, यस्तो कामहरू चाहिँ हुने भयो। त्यस्तै स्नेह गण्डुस धारण, अनि गण्डुस धारण अघि नै मैले भने गण्डुस धारणमा या त मनतातो पानीमा नुनहरू राखेर पनि गर्न सकिन्छ। त्यस्तै स्नेह भनेको के हो भन्दाखेरि स्नेह भनेको चाहिँ कुनै पनि ओइली चिजहरू चाहिँ जसमा चाहिँ स्नेह भनेको सामान्यतया चाहिँ फ्याटको मात्रा भएको चाहिँ चिजहरू चाहिँ त्यो चाहिँ स्नेह गण्डुस धारण भयो। अब किन नरिवलको तेलहरूको चाहिँ प्रयोग गरिन्छ नि गण्डुस धारण गर्ने भन्दा त्यसले चाहिँ के गर्छ भन्दाखेरि ओठ फुट्ने समस्या छ भने अनि खस्रो वा सुक्खा हुने छ भने ओठहरू चाहिँ अथवा मुखहरू चाहिँ खस्रो वा सुक्खा हुने छ भने, मुख सुक्ने समस्या छ भने, दाँतको रोग एवं स्वर विकृत हुन चाहिँ यसले चाहिँ दिँदैन, यो कुराहरू चाहिँ हुन दिँदैन। खयर, छिरी वृक्ष, दुध आउने बर, पिपल, डुम्री आदि। छिर भनेको चाहिँ के हो भन्दा दुधलाई भनिन्छ। छिरी वृक्ष भनेको दुध आउने रुखहरू चाहिँ छिरी वृक्ष अथवा दुध आउने बिरुवाहरू चाहिँ छिरी वृक्ष भयो है। तथा इरिमेद भनेको चाहिँ एक प्रकारको चाहिँ प्लान्ट, खयरकै एक प्रकारको एक टाइपको प्रजाति हो, को बोक्राको चाहिँ हिम कसाय। हिम कसाय भनेको के हो भन्दाखेरि हिम कसाय भनेको चाहिँ कुनै पनि द्रव्यहरूलाई चाहिँ पहिला कुटिन्छ, धुलो र खालको भनौँ न एक एवकुट चूर्ण भनिन्छ, यानि कि जौको टुक्रा जस्तो चाहिँ चूर्ण बनाइन्छ र त्यसलाई चाहिँ एक रातभरि चाहिँ एक रातसम्म चाहिँ पानीमा भिजाएर राखिन्छ, चिसो पानीमा भिजाएर राखिन्छ र भोलिपल्ट बिहान चाहिँ त्यसको प्रयोग गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ हिम कसाय। यानि कि हिम भनेको चिसो, कसाय भनेको चाहिँ के भन्दा कसाय भनेको चाहिँ यहाँ क्वाथ यानि कि डिकक्सनलाई भनौँ न, क्वाथ होइन, कसाय भनेको चाहिँ एउटा प्रिपेरेसनलाई भन्न खोजेको, चिसो पानीमा भिजाएर राखिएको चाहिँ प्रिपरेसनलाई चाहिँ के भनियो हिम कसाय अथवा फर्मुलेसनलाई चाहिँ हिम कसाय भनिन्छ। यसले कुल्ला गर्नाले अरोचक भनेको चाहिँ एनोरेक्जिया भयो, जस्तो खानामा रुचि नहुने, मुख बेस्वाद हुने, मल फोहोर, मुखमा चाहिँ दुर्गन्ध फोहोरहरू आउने तथा र्याल बढी एक्सेसिभ ल्याक्रिमेसन छ, के अरे सरी एक्सेसिभ सेलिभेसन छ भने यो कुराहरू चाहिँ हराउने हुन्छ। त्यस्तै मनतातो पानीले गन्डुस गर्नाले मुखमा हल्कापन हुन्छ, यानि कि मनतातो पानीले गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चिसो हिमकसाले गऱ्यो भने चाहिँ यो कुराहरू हुन्छ नि, मनतातो पानीले गऱ्यो भने मुखमा चाहिँ हलुकापन लिएर आउँछ। अब त्यसपछि के गर्नु पर्यो भन्दाखेरि त्यसपछि प्रायोगिक धुम, यानि कि धुमपान भनेको चाहिँ यहाँ चाहिँ धुवाको चाहिँ सेवन गर्नु, यानि कि जस्तो चुरोटहरू यिनीहरू खान्छन्, यो पनि एक प्रकारको भयो भने त यो नेगेटिभ इफेक्ट उसमा भयो, तर पनि के हुन्छ भने धुमपान भनेको चाहिँ के भन्दाखेरि धुवाहरूको चाहिँ सेवन गर्नु। त्यसपछि प्रायोगिक धुमको यानि कि प्रायोगिक औषधिको द्रव्य, प्रायोगिक भनेको के भन्दाखेरि औषधिहरूको चाहिँ मेडिकेटेड तरिकाले तयार गरेको धुवाको धुमको औषधि द्रव्यहरूको विधिपूर्वक गरिने स्वास्थ्य उपयोगी धुम्रपान प्रयोग गर्नु। र यसमा के के प्रयोग गरिन्छ भन्दाखेरि चन्दन वा सुगन्धित द्रव्य, माला, फुलको तथा रत्नहरूको आदिको यो धुमपान गरिसकेपछि चन्दनहरू लगाउनु, सुगन्धित द्रव्यहरू लगाउने, यानि कि अत्तरहरू छर्नु, मालाहरू अथवा फुलहरूको चाहिँ धारणा गर्नु भनेको लगाउनु भनिएको छ। केही छ यहाँसम्म नबुझेको? त्यस्तै लता कस्तुरीको बिउ मिलाएर मुखमा राख्नु हैन, मुखमा चाहिँ लता कस्तुरीको मुखको सुगन्ध लिएर आउनुको लागि लता कस्तुरीको मुख बिउ चाहिँ मुखमा राख्नु, साथै यसमा सुपारी राखेर खानु हृदय मन पर्ने वा शक्तिदायी हुन्छ, यानि कि लता कस्तुरीमा सुपारीहरू राखेर खानु। त्यस्तै पानको सेवन, पान भनेको हामीले खाइन्छ नि पान, पानको सेवन रक्तपित्त रोग के केमा प्रयोग गर्न सकिन्छ, रक्तपित्त रोग, उरक्षेत अथवा घाउ, उरक्षेत भनेको चाहिँ चेस्ट रिजनहरूमा चाहिँ केही किसिमको चाहिँ भित्र अब भनौँ न के रेस्पिरेटरी ट्र्याकमा कुनै किसिमको चाहिँ घाउहरू भएको छ भने त्यसमा प्रयोग गर्नु। ज्यादै कमजोर वा दुब्लो, रुखो, नेत्र रोग, विष विकार, मूर्छा रोग, मदात्य, मदात्य भनेको अल्कोहलिजमलाई भनिन्छ, अनि त्यस्तै एवं श्वास रोग भएकोमा अपथ्य हुन्छ। अनि पानको सेवन चाहिँ कति बेला गर्नु भएन, पान कति बेला खानु भएन भन्दाखेरि यदि रक्तपित्त भनेको ब्लिडिङ डिसअर्डरलाई कि रक्तपित्त भनेको चाहिँ रगत र पित्त दूषित भएर ब्लिडिङ धेरै हुने, जता पनिबाट नि, जस्तो कहिले मुखबाट ब्लिडिङ हुनसक्छ, कहिले नाकबाट ब्लिडिङ हुनसक्छ, कहिले अन्य रिजनहरूबाट ब्लिडिङ हुनलाई रक्तपित्त भनिन्छ। त्यस्तै उरच्छेद भनेको चाहिँ अब चेस्ट रिजनहरूमा हुने कुनै पनि प्रकारको इन्फेक्सनहरू भए यी चाहिँ उरच्छेद भयो। ज्यादै कमजोर अथवा दुब्लो, रुखो होइन, यदि वात प्रकृतिको छ भने, त्यस्तै नेत्र रोग, विषविकार, मूर्छा रोग, मदात्य यिनीहरूमा चाहिँ एवं शोष रोगमा, शोष भनेको चाहिँ क्षय रोगलाई भनिन्छ है, शोष भनेर चाहिँ क्षय रोग जुन भन्छ ट्युबरक्लोसिसलाई भनिन्छ नि, त्यसलाई शोष रोग भनिन्छ। भएकोमा अपथ्य हुन्छ। अपथ्य भनेको सेवन गर्न नहुनेलाई अपथ्य भनिन्छ, त्यसमा प्रयोग गर्नु भएन। एक पटकमा दुईटा पानको पात, एक कुड्का सुपारी र त्यसमा चुना तथा खयर कत्था केही मिसाएर सुतेर उठेपछि, खानापछि, नुहाएपछि र बान्ता गरिसकेपछि खानु पथ्य हुन्छ। जस्तो पानको सेवन चाहिँ कति बेला पथ्य हुन्छ भन्दाखेरि, पान चाहिँ कसरी खानुपर्छ भन्दाखेरि दुईटा पानको पात लिने, त्यसमा चाहिँ एउटा कुड्का सुपारी राख्ने, एउटा सुपारीको एउटा टुक्रा राख्ने, त्यसमा थोरै चुना राख्ने, अनि त्यसमा कत्था राख्ने, कत्था खयरको कत्था हुन्छ नि, खयरको भित्रको भागलाई कत्था भनिन्छ, कत्था राख्ने। त्यसपछि त्यसलाई चाहिँ कसरी कति बेला खाने भन्दाखेरि सुतेर उठेपछि, दिउँसोमा सुतेर उठिएको छ भने सुतेर उठेपछि, खाना खाइसकेपछि, नुहाइसकेपछि अथवा चाहिँ बान्ता गरिसकेपछि खानु चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि पथ्य यानि कि अनुकूल हुन्छ। यति गरेपछि अर्थोपार्जन यानि कि अब यो त भयो बिहानमा गर्नुपर्ने कामहरू हामीले सक्यौँ। यति गरिसकेपछि अर्थोपार्जन भनेको हाम्रो जीवनमा हामीले जति पनि अब चाहिँ प्रोफेसनल कामहरू जे पनि गर्छौँ नि त्यो चाहिँ अर्थोपार्जन भयो। हामीले आफ्नो जीवनयापन गर्नको लागि गर्ने कामहरू चाहिँ अर्थोपार्जन। पढ्नुपर्ने व्यक्तिले पढ्ने काम हुनसक्छ, जस्तो कमाउनु पर्ने व्यक्तिले कमाउने, अफिस गरेर काम गर्नुपर्नेले त्यो हुनसक्छ। निमित्त र पछि फलदायी काममा सक्दो प्रयत्न गर्नको लागि उठ्नु यानि जीविकोपार्जनको काममा प्रवृत्त हुनु, यानि कि काममा जीविको यति गरिसकेपछि जीविकोपार्जनको काममा लाग्नु। जीवन उपयोगी अत्यावश्यक साधन रहित दीर्घायु पनि निन्दित हुन्छ। त्यसैले कृषि, व्यापार, पशुपालन आदि उपयोगी पेसा गर्नु, जीवन उपयोगी अत्यावश्यक साधन रहित दीर्घायु पनि निन्दित हुन्छ। त्यसैले भनेको अब अनावश्यक काममा चाहिँ जस्तो व्यापार अथवा अरू काममा चाहिँ एकदम धेरै लागिरहनु त्यो पनि के भयो भन्दाखेरि निन्दित भयो। त्यसैले कृषि, व्यापार, पशुपालन आदि उपयोगी पेसा गर्नु, यानि कि यो भनेको चाहिँ उपयोगीमा सबभन्दा राम्रो कृषि, त्यसपछि व्यापार, त्यसपछि पशुपालन, अनि त्यसपछि अन्य पेसाहरू चाहिँ के हुन्छ भन्दाखेरि उपयोगी मानिन्छ। गुणवान राजाको सेवा गर्नु, राजनीति वा नोकरी गर्नु तथा स्वधर्म अनुकूल वा अथवा इहलोक एवं परलोकको प्रतिकूल नहुने गरी, यानि कि यो लोक र परलोकलाई पनि हानि नगर्ने गरी, यहाँ भन्न खोजेको बदमासीहरूलाई ठग्नु, चोरहरू चोरीहरू गर्नु, यस्तो कुराहरू चाहिँ नगर्नु भन्न खोजिएको छ। इमान्दारीपूर्वक पनि हितकार एवं परोपकारी काममा आश्रित भई धनोपार्जन गरेर जीवन चाहिँ निर्वाह गर्नु। त्यस्तो भनेको चाहिँ यहाँसम्म नबुझेको केही छ?
छैन सर।
त्यस्तै कहीँ हिँड्नु अगाडि, हामी चाहिँ कहीँ हिँड्नु अगाडि, खानु अगाडि, सुत्नु अगाडि, सभामा जानु अघि तथा स्त्री सम्पर्क गर्नु अघि मलमूत्र आदिको वेगबाट मुक्त हुनु। यानि कि हामी कहिले बाहिर जान लागेका छौँ, केही कुरा हामीले खान लागेका छौँ भने अथवा सुत्न जान लागेका छौँ भने अथवा चाहिँ कुनै पनि मिटिङहरूमा एटेन्ड गर्न जान लागेका छौँ भने वा अथवा चाहिँ स्त्री सम्पर्क भनेर चाहिँ सम्भोग अथवा यौन सम्पर्क गर्न लागेका छौँ भने त्योभन्दा अगाडि चाहिँ मलमूत्र आदिको चाहिँ त्याग गर्नु, यानि कि मलमूत्रको वेगबाट चाहिँ मुक्त हुनु। बाहिर निस्कनु अघि रत्न पूज्य, पूज्य भनेको देवता, मातापिता, गुरु, गाई आदि भए घिउ, दही आदि मङ्गल वस्तुको सेवन गरेर 31 पछि 42 आज त। सरी 40। कहीँ हिँड्नु अघि, सुत्नु, खानु अघि, सुत्नु अघि दही आदिको मङ्गल वस्तु त्यस्तै मङ्गल वस्तुको यी वस्तुहरूको सेवन गरेर हिँड्नु, बाहिर निस्किनुभन्दा अगाडि चाहिँ के गर्नु भन्दा दही अथवा गुलियो कुराहरू खानु, त्यहाँ अब आफूले पुज्न पर्ने कुराहरूलाई चाहिँ पुज्नु अथवा केही चाहिँ मणिहरूको धारण गर्नु, यानि कि मणिहरू लगाउनु पर्ने छ भने त्यो कुरा चाहिँ लगाएर बाहिर निस्कनु। त्यस्तै ब्याल भनेको चाहिँ हिंसक जीवजन्तु, यानि कि बाघहरू हुनसक्छ अथवा चाहिँ अब भालुहरू जो चाहिँ झम्टिने खालका जीवजन्तु छ ती ब्याल, रोगी, बदमास वा निन्दित, अल्छी होइन, रोगी भयो, त्यस्तै केही रोग लागेको भयो मान्छेहरू हुनसक्छ, बदमास वा निन्दित अनि अथवा निन्दा गर्नुपर्ने व्यक्तिहरू जस्तो हुनसक्छ, अल्छी, सुखभोगी, भोक र तिर्खाले व्याकुलको साथमा कहिले पनि नहिँड्नु, हिँड्दाखेरि यिनीहरूसँग चाहिँ कहिले पनि नहिँड्नु, हिंस्रक जनावरको साथमा पनि नहिँड्नु, बदमास वा निन्दितको साथमा, अल्छीको साथमा, सुख्ने खालको मान्छेको साथमा, भोक र तिर्खाले साथमा पनि छार काटिएको कानो यानि घोडा आदि तथा गाईको पिठ्युमा सवार नगर्नु। यानि कि सवारी अब यहाँ त्यति बेलाको सवारी साधनहरू भनेको घोडाहरू हुन्थ्यो होइन जेनरली। अब त्यसमा चाहिँ पुच्छर काटिएको छ घोडाको भने त्यसको सवारी नगर्नु। कानो छ भने अनि एउटा मात्र आँखा देख्ने खालको घोडा छ भने त्यसको पनि सवारी नगर्नु। गाईको पिठ्युमा पनि बसेर नजानु, नहिँड्नु। त्यस्तै ज्यादै सबेरै हतारिएर निकै अँध्यारो भएपछि, धेरै बिहान पनि नहिँड्नु, निकै अँध्यारो भएपछि नहिँड्नु। मध्य आकाशमा घाम हुँदा चर्को घाममा पनि नहिँड्नु, साथमा पानी नलिइकन पनि, साथमा पानी लिइकन पनि नहिँड्नु। अति परिश्रमपूर्वक धेरै बेरसम्म लगाएर शत्रुसँग, नचिनेको व्यक्तिसँग र नचिनेको ठाउँमा एक्लै तथा पापीहरूसँग चाहिँ नहिँड्नु। त्यस्तै हिँड्दा रोगी, वृद्ध, नारी, भरिया, गाडा तथा दुई जन्मलाई यानि कि ब्राह्मण, चिकित्सा आदि आदि संस्कारित व्यक्ति बाटो छोडी उनीहरूको चाहिँ बाटो छोडिदिनु। यानि कि हामी हिँड्दैछौँ भने कोही हाम्रो अगाडिबाट कोही रोगी आउँदैछ भने वृद्ध, नारी, भरिया, गाडा अथवा दुई जन्म भनेको ब्राह्मण, चिकित्सा भनेको यिनीहरू भनेको चाहिँ एउटा आफ्नो जन्म पुरा गरिसकेपछि उनीहरूले सिद्धि प्राप्त गरेर अर्को जन्म प्राप्त गरेका उनीहरू चाहिँ काहीँ कुनै काम विशेषले हिँडिरहेका हुन सक्छन्। त्यस्तो बाटो उनीहरूको बाटो चाहिँ कहिले पनि नरोक्नु, छोडिदिनु, उनीहरूलाई चाहिँ उनीहरूलाई पहिला अगाडि जान दिनु। 41 ल। त्यस्तै हजुर कसैले के भन्नुभएको थियो? त्यस्तै वाहन तथा नोकर चाकरको अगाडि वा बाहिर बसेर पहिले आफूले नुहाउने, खाने, पिउने नगर्नु। यानि कि वाहन भनेको चाहिँ हामीले जुन सवारी साधनहरू भयो नि, जस्तो घोडाहरू है नि, खच्चर घोडाहरू भयो, तथा नोकर चाकरको अगाडि वा बाहिर बसेर पहिले आफैले नुहाउने, खाने, पिउने नगर्नु। यानि कि यिनीहरूको अगाडि बसेर कहिले पनि नुहाउने, खाने, पिउने चाहिँ गर्नु भएन। वेगसँग बगेको नदी पौडेर तर्ने प्रयास नगर्नु। अग्नि दन्किरहेको आगो वा ज्वालामुखीको नजिक नजानु। विषम पहाडमा नचढ्नु, गाह्रो पहाड छ भने त्यसमा नचढ्नु। शङ्कास्पद वा खतरायुक्त डुङ्गामा लहरा वा रुखहरूमा गरेर नतर्नु। ढुङ्गा वा डल्लाले हानेर वा अर्को फलले हानेर रुखबाट फल नझार्नु। यानि कि कहिले पनि ढुङ्गाले हानेर फल, रुखको फल चाहिँ नझार्नु, अरूलाई ढुङ्गा लाग्न सक्छ। त्यस्तै बार लगाएको ठाउँमा वा बिना अनुमति तथा मूलद्वार बाहेक अन्यत्रबाट जबरजस्ती अर्काको घरमा नपस्नु, आसनमा आफै नबस्नु र मस्त निदाएकोलाई कहिले पनि नउठाउनु। कहीँ पनि हात, मुख, गोडा, आँखा, जननेन्द्रिय तथा पेटको चञ्चलता नगर्नु। यानि कि यी चिजहरू चाहिँ कहिले पनि नचलाउनु। केही पनि बसिरहेको ठाउँमा चाहिँ यी अङ्गहरू अनावश्यक रूपमा चलाइरहने वा चकचक नगर्ने। पक्षको 3 पटक वा 5-5 दिनमा कपाल, दारी, जुङ्गा, नङ, रौँ आदि काट्नु, तर आफै हातले वा दाँतले नकाट्नु वा